नमस्ते, गुड मर्निङ मेरो युट्युब फ्यामिली, स्वागत छ तपाईँहरूलाई मेरो युट्युब च्यानलमा। आज चाहिँ फेब्रुअरी सकेर मार्च फर्स्ट लागेको छ है। होप फेब्रुअरी तपाईँहरूको राम्रैसँगले बित्यो होला। मार्च महिना पनि तपाईँहरूले सोचे जसरी नै बितोस् है। अन्त ठिकै छ, आजको भ्लग सुरु हुँदैछ है, भिडियो हेरेर साथ दिनु होला। गाइस, हिजो दिनभर पानी परेर होला, आज जाडो जाडो लागिरहेछ है।
आँखाका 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 प्रतीक्षा तिमी, प्रतीक्षा हौ तिमी, तिमी नै हौ, छैन अरू कोही, भुल्दिन भुल्दिन भुल्दिन, भुल्न सक्दिन, यी शब्द शब्दमा तिमी नै छौ जस्तो लाग्छ।
ल गाइस, म चाहिँ बिहानको काममा पुगिसकेको छु है, अब भरे भेटौँला। ल गाइस, मेरो बिहानको सिफ्ट सकेको छ है, अब ब्रेकफास्ट खान जाने। ल गाइस, आज चाहिँ मौसम खुलेको छ है, घाम लागिरहेछ, मजाको घाम लागिरहेछ, पानी पर्दैन होला आज। ल गाइस, आजको स्पेसल भ्लग चाहिँ तपाईँहरूलाई भन्नुपर्दाखेरि आफ्टर लन्च या फिर लन्च टाइममा चाहिँ यहाँनिर नजिकैमा एउटा रेलवे स्टेसन छ सानो है, त्यहाँतिर म तपाईँहरूलाई लैजान्छु आज चाहिँ। नजिकैको रेलवे स्टेसन, हाम्रो रुमदेखि 2 किलोमिटर जस्तो होला, ज्यादा से ज्यादा, त्यहाँतिर लैजान्छु है त आज चाहिँ।
ल गाइस, अब ब्रेकफास्ट खाएर भेटौँ है त।
अहिले ब्रेकफास्ट खाएर फर्किँदै गर्दा चाहिँ मैले भिडियो गर्नु पाइनँ, किनभने मेरो साइकलमा सामान छ है, त्यही भएर चाहिँ मैले
भिडियो गर्नु पाइनँ, सामान चाहिँ अलिक भारी भएर है। अब डाइरेक्ट डे सिफ्ट पछि भेटौँला, दिउँसोको काम सकेपछि।
ल गाइज, मेरो दिनको सिफ्ट पनि सकेको छ है। मेरो तपाईँहरूलाई भन्नुपर्दाखेरि चाहिँ म अब भिडियो गर्नु पाउँदिनँ। यहाँदेखि निस्केर त्यहाँनिर मार्केटसम्म चाहिँ भिडियो गर्नु पाउँदिनँ, किनभने सामान तपाईँहरूले देख्दै हुनुहुन्छ, पोकापोकी होइन, सामानहरू धेरै छ है। अन्त भिडियो गर्नु पाउँदिनँ। त्यहाँ मार्केटमा यसको काम छ। त्यसपछि चाहिँ म तपाईँहरूलाई डाइरेक्ट रेलवे स्टेसनतिर लानेछु है त। रेलवे स्टेसन धेरै ठुलो छैन, सानो छ यहाँको है। रेलवे स्टेसन सानो छ, म तपाईँहरूलाई लैजानेछु है त।
ल गाइस, म तपाईँहरूलाई रेलवे स्टेसन तर्फ लाँदैछु है। ल गाइस, म चाहिँ अहिले चण्डी मन्दिर रेलवे स्टेसनको गेटमा बाहिर छु, गेट बाहिर। यो बाटो चाहिँ पर चण्डीगढ बाटो आउँछ, अनि यता चाहिँ सिमला जाने। रेलवे स्टेसन चाहिँ यहाँभित्र। ल स्टेसनभित्र तपाईँहरूलाई म एकछिन यसो छिराउँछु है त। गाइस, यो जुन देख्दै हुन्छ यो ब्लक चाहिँ रेलवे त्यो के भन्छ रेलवेको पट्री, रेलवे हिँड्ने बाटोमा युज हुन्छ। त्यो चाहिँ बिचमा दुईवटा देब्रे दाहिनेको रडको बिचमा यो चाहिँ बिछ्याइन्छ। गाइस, यो चाहिँ पार्किङ एरिया हो, यो चाहिँ पार्किङ एरिया हो यो चाहिँ है।
गाइज, मैले अघि नै देखाएको सिमेन्टको ब्लक चाहिँ यसरी युज हुन्छ है।
गाइस, यो रेलवे स्टेसन चाहिँ सानो छ है। यसमा तपाईँको दुईवटा मात्र प्लेटफर्म छ, प्लेटफर्म नम्बर 1 र प्लेटफर्म नम्बर 2। यो राइटपट्टिको चाहिँ 1 हो र लेफ्टपट्टिको चाहिँ 2 हो। बाँकी ठुलो रेलवे स्टेसनमा चाहिँ तपाईँको प्लेटफर्म नम्बर 11, 12, 15 सम्म हुन्छ है। यहाँ ट्रेन त्यस्तो आइराख्दैन, कहिलेकाहीँ मात्र आउँछ, कहिलेकाहीँ मात्र दिनमा त्यस्तै 5वटा 4वटा ओहोरदोहोर गर्छ। मैले चाहिँ यहाँको रेलवे स्टेसनबाट ट्रेन लिनुपर्दा चाहिँ छुट्टी जाँदाखेरि बिहानको 5, 5:30 को लिने गरेको छु। एकदम शीतल छ यहाँनिर है, मान्छेहरू आराम पनि गर्छ, सफा शीतल छ यहाँनिर है। गाइस, उयो देख्दै हुनुहुन्छ घर जस्तो चाहिँ, त्यो घर चाहिँ टिकट काउन्टर हो है, त्यहाँनिर टिकट काटिन्छ। ओके ल गाइस, अब तपाईँहरूलाई यो रेलवे स्टेसन चण्डी मन्दिर रेलवे स्टेसन कस्तो लाग्यो कमेन्ट गर्नु होला है। ल गाइस, अब मैले तपाईँहरूलाई समयले भ्याए जति र मैले जाने जति सक्दो चण्डी मन्दिर रेलवे स्टेसन घुमाएँ है। अब चाहिँ खाना खानु जाने, लन्च, त्यसपछि बेलुका भेटौँला है त। ल गाइस, अब रातिको सिफ्टको लागि लाग्यो है। बेलुकाको 4:30 भएको छ अहिले चाहिँ। अब 8, 7:30, 8 बजीसम्म हिर्काउनु पर्छ, त्यहाँदेखि फर्किने। स्याउ जस्तो गाला आँखा लाग्ला है, कोमल मनलाई फसाउला है, के साह्रो राम्री भएकी लेख कि हे माया, लेख कि हे माया मोहनी सबैलाई लगाउने, आँखाको रिमझिमले मन नै खलबलाइदिने। शीतल शीतल छहारीमा, शीतल शीतल छहारीमा तिमी र म हुँदा संसारै उज्यालो लाग्यो तिमीलाई सम्झिँदा, तिमीलाई सम्झिँदा। गाइस, यो बादलको फर्मेसन हेर्नु नि, बादल र घामको कस्तो दामी देखेको छैन नि। ल गाइस, मेरो नाइट सिफ्ट पनि सकेको छ है। अब रुम जाने, खानासाना खाने अनि च्याम्मै है। के हुँदैछ आज यहाँ? पिङ्की पिङ्की लाइट बलिरहेछ त। ओ my God, मन्दिर त दामी। ल गाइस, त्यही बाटो, त्यही गल्ली, त्यही अँधेरो है। आम्बो गाइस, एउटा राम्रो गीत, एभरग्रिन सङ नै हो यो पनि है। राम्रो गीतको याद आयो, तपाईँहरूलाई सुनाउनु पर्यो दुई शब्द है त। गोरेटो अनि उस्तै छ गल्ली, तिमी कतै बग्यौ कि। गोरेटो अनि उस्तै छ गल्ली, तिमी कतै बग्यौ कि। आकाश उही छ, धरती उही छ, कतै तिम्रो मन बग्यो कि। ओ प्रिय, ओ प्रिय, रुखमा खोपेको प्रेमको चिनो अझै पनि उस्तै छ। प्रियसी तिम्रो याद मनभरि अझै पनि उस्तै छ। कोही फर्काइदे त्यो बालापन, कोही फर्काइदे अतीतका ती मिठा क्षण, ओ प्रिय। ओके गाइस, हाइवे आएको छ, भिडियो यहीँसम्म है त। अहिलेसम्म भिडियो हेरेर साथ दिनुभएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद। यसरी नै माया गरिदिनुहोस्, सपोर्ट गरिदिनुहोस्, भिडियोलाई लाइक, सेयर अनि च्यानललाई सब्सक्राइब गरिदिनुहोस् है त। Okay, bye bye, see you tomorrow in the next vlog है त। गाइस, यहाँनिर बाटोमा आउँदा आउँदै के भन्छ, साइकल, मेरो साइकलले उयो साथ छोडेको छ होइन। यो साइकल चाहिँ तपाईँले, मैले यो पुरा है ट्युब र यहाँनिर यो काठ र यो ट्युब लाएर पुरा बाँधेर चाहिँ चलाएर चाहिँ यहाँ अलिकति खुम्चेको थियो हो। यो अलिकति यो ह्यान्डल अलिकति यस्तो लिरिक लिरिक हलेको थियो नि त होइन। अन्त लाबर र यो काठ चाहिँ जोइन गरेर यहाँनिर अलिक दह्रो बनाएको थिएँ, तर के भयो, ए यहाँ चाहिँ प्याट्टै निस्केछ। यहाँ यो दुलो देख्दै हुनुहुन्छ नि होइन, यहाँनिर यो यहाँनिर फलाम र यसको र यसको कनेक्सन यहाँनिर चुडिएछ, निस्केछ। अब यसलाई के हो, यसको भोलि हेर्नुपर्छ। यो साइकलले पनि मलाई धेरै साथ दिएको छ, 3 साल, 3.5 साल भनौँ न, 3 3.5। सिकन्दराबादको हिसाब लाउने हो भने त चारै पुग्छ होला। ओके गाइस, भिडियो अघिको पनि मैले इन्ड हानेको थिएँ हो, फेरि पनि अब हान्दैछु भिडियो यहाँसम्म है त। ल भिडियो हेरेर साथ दिनुभयो तपाईँहरूलाई धेरै धेरै धन्यवाद है त। अब भोलि भेटौँ है त। ल good night everybody, good night.